केही समयमा फर्किन्छौँ। के वडा? भोप्टे वडा। तपाईँको घर चाहिँ कहाँनिर रे?
मेरो
र प्रधानमन्त्री चढ्ने गाडीमा
घुमिरहेछौँ होइन।
अन्तर स्यास्या र फ्याफा गर्दै ट्राभलर फिरन्ते ट्राभलरलाई एकछिन। यो त खराब छ। हेलो, अहिले यतिखेर यो बसन्तपुरको चाहिँ एउटा पार्कमा छु। यहाँको बारेमा मैले जानकारी लिनु बाँकी छ। म तपाईँहरूलाई यहाँको विशेष मान्छेहरूसँग चाहिँ यहाँको जानकारी लिने नै छौँ। यो एकदमै रमाइलो ठाउँ छ। आज काठमाडौँबाट 4 दिन म काठमाडौँबाट यहाँ आएको। यो फिरन्ते ट्राभलर हरेक नयाँ नयाँ ठाउँमा चाहिँ तपाईँहरूलाई घुमाउने, एक्सप्लोर गर्ने काम गर्छु। यो नयाँ त होइन, पुरानो हो, तर म चाहिँ घुम्दा घुम्दै आज भर्खर यो पार्कमा आइपुगेको छु। एकदमै रमाइलो छ यो पार्कमा। तपाईँहरू सिनेमा बनाउँदै हुनुहुन्छ भने यो पार्कमा चाहिँ सिनेमाको गाना सिनहरू सुटिङ गर्नको चाहिँ एकदमै बेस्ट ठाउँ छ है। Thank you.
सकियो।
हुँदैछ पनि गर्दा पनि सक्छ।
हजुर,
यसको यो 4K resolution हो नि त यिनीहरूको।
हेलो हेलो, चो?लुङ पार्कमा छौँ।
ड्रोनतिर यो त
यसलाई त ड्रोनै बनाउँदैन।
यही होला जस्तो यही खिचिराख्नु त त्यहीँदेखि मारे नराख्नु।
कहाँ मर्छ यही हेरौँ।
फोन गर्नु पर्दैन यो त अन गरेर हजुरलाई
के कसलाई दिनुपर्ने?
अनि नजिकबाट खिच्नु भयो नि त।
किन?
होइन नि।
ए एउटा तपाईँकोले।
हेलो नमस्ते
नमस्ते।
हजुर, म घुम्दै आएँ, यो ठाउँ आइपुगेँ, यो ठाउँलाई के भन्छ होला?
पहिलो कुरा तपाईँ आउनुभएको छ, welcome. यो बसन्तपुरको तेह्रथुम लालिगुराँस नगरपालिका बसन्तपुरको चो?लुङ पार्क सर, चो?लुङ पार्क भन्छन्।
हजुर,
यो चाहिँ एकदमै ढुङ्गा मात्रै, ढुङ्गा र माटोले बनेको धरतीको लिम्बूको ऐतिहासिक पार्कहरू यहाँनिर लिम्बूको लिम्बू सम्बन्धी विशेष चाहिँ लिम्बू सम्बन्धी बनिएको पार्क।
यो पार्क ए कति भयो यो पार्क बनेको?
पार्क बनेको भयो सर एक वर्ष अलिक भएको छैन।
दायाँ बायाँ के कुन कुन जिल्ला पर्छ यो एकचोटि?
यो हाम्रो लालिगुराँस नगरपालिकाको एउटा वार्ड बाहेक सबै देखिन्छ सर। जसरी यो लालिगुराँस नगरपालिकाको यो अहिले तपाईँले यो जुन यो पारी त्यो रोडहरू देख्यो, यो अलिक तल्लोभन्दा यता यो डाङ्गोपा भन्छ, यो पहिला मेरो पुरानो घर पनि त्यहीँ हो।
हजुर हजुर
त्यो 5 वडा नम्बर पर्छ। यो देखिएकोहरू चाहिँ 4 यता 6 अनि अलिक यता 7 होइन, अनि यो यता तल 3 अनि अलिक यता 1 अनि यो बसन्तपुर चाहिँ 2 पर्छ होइन। अनि ठ्याक्कै अनि नदेखिने भनेको चाहिँ 9 र 8 देखिँदैन सर, दुईवटा चाहिँ देखिँदैन, अरू नदेखिने चाहिँ
ए हजुर, उहाँले यो चुङ पार्क चो?लुङ पार्क यो लिम्बु भाषामा,
चो?लुङ पार्क। हजुर हजुर हजुर, यो चो?लुङ पार्क चाहिँ लिम्बू भाषामा
हामी कमन भाषामा चाहिँ ढुङ्गै ढुङ्गाको पार्क भन्न सक्छौँ।
ढुङ्गै ढुङ्गैको पार्क। अनि चो?लुङ भनेको चाहिँ आफूले लक्ष्यमा पुग्नु र लक्ष्यमा पुगिसकेपछि चाहिँ सफल भएपछि चाहिँ चो?लुङ भन्छ। त्यो चाहिँ यो हाम्रो चो?लुङ पार्क, ढुङ्गै ढुङ्गाको पार्क होइन, माटो ढुङ्गा यहाँ एकदम अर्ग्यानिक मात्रै छ।
हजुर,
यहाँ थुप्रै छ पार्कहरू छ, यता देखिनु यता यता माथि थुप्रै छ विशेष।
हस्, धन्यवाद।
Thank you sir, thank you. यो चाहिँ हाम्रो क्या
चाहिँ यसकै ठ्याक्कै भन्दा चाहिँ यो तराजु हो होइन। अनि यो चाहिँ पहिला लिम्बू कल्चर चाहिँ कस्तो थियो अरे भने कसैलाई बिहे गर्छु भनौँ भने चाहिँ होइन, अब छोरी मान्छेले चाहिँ के भन्ने भने मेरोभन्दा बढी चाहिँ तौल छ भने चाहिँ म चाहिँ तिमीसँग बिहे गर्छु, होइन भने चाहिँ बिहे गर्दिनँ भन्ने थियो अरे क्या। अनि यहाँ तौलिने चलन हुन्थ्यो अरे र त्यो तराजुको चाहिँ एउटा प्रतीकको रूपमा चाहिँ ढुङ्गाको बनाइएको छ
निर्माण।
अनि तराजु एकचोटि सबै चिजहरू देखाइदिनुहोस् त एकचोटि।
होइन सर। यो चाहिँ एकापट्टिको यो तराजुको भाग भयो होइन। अब यो बिचको चाहिँ त्यो मेन ऊ भइहाल्यो, उतापट्टि अर्को चाहिँ तराजुकै यो चाहिँ छ भाग चाहिँ होइन।
ल नमस्ते। नमस्ते, कहाँदेखि आउनुभयो?
नमस्ते, हामी मोरङ, जाते मोरङ।
धेरैजना आउनुहुन्छ।
अनि कति दिनको लागि आउनुभयो?
हामी एक दिन
के को लागि आउनुभयो?
यत्तिकै घुम्नको लागि।
अनि कस्तो लागिरहेछ यो ठाउँ?
हामीलाई राम्रो लागिरहेको छ।
कहाँ कहाँ घुम्नुभयो?
हामी यहाँ मात्रै यो के ठाउँ भन्छ थाहा छैन।
चो?लुङ पार्क।
चो?लुङ पार्क।
चो?लुङ पार्क घुम्नुभयो,
घुमेको है,
कस्तो लाग्यो?
राम्रो लाग्यो।
हजुरको शुभ नाम?
मेरो खुसी राई।
हुन्छ।
खै मलाई थाहा छैन।
के छ खबर?
ठिकै छ।
कहाँदेखि आउनुभयो?
हामी मोरङ जातेबाट
अनि के को लागि?
यत्तिकै घुम्न आउनुभयो।
कतिजना आउनुभयो?
हामी लगभग 40-45 जना आएको छौँ।
45जना। स्कुलबाट?
हजुर,
अनि कस्तो लाग्यो यो हिले बसन्तपुर?
एकदम राम्रो
अरू यो भिडियो हेर्ने दर्शकहरूलाई चाहिँ के भन्नुहुन्छ?
के
यो ठाउँ घुम्न जानु भन्नुहुन्छ कि घुम्न नजानु भन्नुहुन्छ कि के भन्नुहुन्छ?
जानु एकदमै राम्रो रहेछ होइन, हिउँ पनि पर्दो रहेछ बिहानै चाहिँ, अब घाम भएपछि हल्का होइन हट्दिँदो रहेछ, धेरै चिसो होइन, धेरै राम्रो होइन, मौसम पनि एकदम राम्रो रहेछ। अब आउनुपर्छ सबैजना घुम्न डुल्न होइन।
प्रत्येक नेपालीले नेपाल चाहिँ घुम्नुपर्छ हरेक ठाउँ भन्न चाहनुहुन्छ है। हस्, धन्यवाद। हजुरको शुभ नाम?
मेरो दिवान राई, दिवान राई,
दिवन। दिवान कुन चाहिँ राई?
बान्तावा।
मान्तवा। ल भाइ नमस्ते, सन्चै? यो हिले बसन्तपुर पुगेर तपाईँलाई कस्तो लागिरहेछ?
राम्रो लागिरहेछ।
यो भिडियो हेरिरहनु भएको दर्शकहरूलाई के भन्नुहुन्छ?
के भन्नु अब, राम्रै छ भन्नु पऱ्यो। घुम्न आउनुपर्छ अब नेपालको ठाउँ ठाउँ घुम्नु पऱ्यो यसो अब होइन, जानकारी पाइराख्नु राम्रो हुन्छ। राम्रो ठाउँ बसन्तपुर छ भनेर चाहिँ अब अहिले चाहिँ आएको। पोहोरको साल इलाम गएको थियौँ, यो साल चाहिँ अब बसन्तपुर अनि जाउँ न। खाजा खाएपछि पो बोलाउँछ त, नखाए कहाँ बोलाउँछ त?
भन्नुहोस् त। हो र,
खाजा खाने भने भुला गर्ने तब पो आउँछ त।
कुन पार्क घुम्नुभयो? त्यो मात्र घुम्नु
फर्स्ट यही हो, अब उँधो उँधो घुम्दै घुम्दै जाने,
अनि माथि नजाने पाथी भएर?
माथि नजाने हो, यहीँसम्म घुम्ने।
अनि माथि पनि अर्को त्यस्तै आधी घन्टा हिँड्दै गयो भने एक घन्टा माथि पाथी भएर ऊ त्यो टावर छ नि, ऊ त्यो पर, ओ त्यो यस्तो राम्रो ठाउँ छ,
रहेछ नि।